वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राधिका माधवौ वन्दे सदानुग्रह तत्परौ। श्रीमदांस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरं परम। आदरणीय भक्त सज्जनवृन्द, सादर नमन, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, अब हामी आजको सत्सङ्गलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा प्रहलादजीको पवित्र चरित्र श्रवण गर्दै थियौँ। आज प्रहलादजीको रक्षा गर्न भगवान श्रीहरि नृसिंह बनेर खम्बाबाट प्रकट हुनुभएको छ। विशाल और विकराल रूप लिनुभएको छ। कण्ठबाट माथि पुरा सिंहको आकृति छ, कण्ठबाट तल मनुष्यको आकृति छ। तर आधा सिंह आधा मनुष्य भएको हुनाले भगवानको नामै नृसिंह भयो। सबले जय जयकार गरे, आकाशबाट पुष्पको वर्षा भयो। श्री नृसिंह भगवानको जय भन्छन् सबैले। त हिरण्यकशिपु देखेर दङ्ग पर्यो, के बला हो यो विचित्रको प्राणी, मैले आजसम्म देखेका थिइनँ। नाय मृगो नापि नरो विचित्र, अहो किमेतन निरिमृगेन्द्र रूपम, मनुष्य हो कि पशु हो यो? खेर जेसुकै होस्, हो मेरो शत्रु, किनकि प्रहलादले भनेर आएको, आज यसलाई मैले छोड्दिनँ। हातमा गदा लिएर भगवान्सँग युद्ध गर्नको लागि आयो। भगवान्ले पनि स्मरण गर्नुभयो, भगवान्का हातमा कौमोदकी गदा उपस्थित भयो। दुवैमा घमासान युद्ध भयो। अब युद्ध के भयो? यो त क्रीडा हो, विनोद। भगवान्ले किन यसको वरदान छ नि त, दिउँसोमा पनि नमरौँ, रातिमा पनि नमरौँ, त दिनभरि खेलाउनु पर्यो, क्रीडा गर्नुभयो। जस्तै बिरालाले मुसो खेलाउँछ, त्यस्तै भगवान्ले पनि यसलाई दिनभरि खेलाउनु हो। अब जसै साँझ पर्यो, लिएर गएर देहली द्वारमा बस्नुभयो, सँगारमा बस्नुभयो, बसेर यसलाई काखमा राख्नुभयो। यसलाई भन्नुभयो, अब तैँले आफ्नो वरदान याद गर, तेरा वरदान के के छन्? अहिले त घरको भित्र छस् कि बाहिर? अहिले त न भित्र छु न बाहिर छु, यो द्वारमा छु, बीचमा छु, सङ्घारमा। भयमा छस् कि आकाशमा? न आकाशमा छु न भयमा छु, म हजुरको काखमा छु। यो दिन हो कि रात हो? अहिले त न दिन हो न रात हो, सन्ध्याको समय हो। अब मतिर फर्केर हेर, म पशु हुँ कि मनुष्य? बिचरा के भनौँ के भनौँ, हजुर त आधा मनुष्य आधा पशु, मिलेजुलेका खिचडी जस्ता हुनुहुन्छ। म जस्तो प्राणी ब्रह्माजीका सृष्टिमा तैँले कहीँ देख्या थिइस्? कहाँ नै, कहीँ देख्या थिएन। त तैँले आज यो पनि बुझ, ब्रह्माले मलाई बनाएका होइनन्, बल्कि ब्रह्मालाई मैले बनाएको। म ब्रह्माको सृष्टिभित्र पर्दिनँ, मेरा सृष्टिभित्र ब्रह्माजी पर्छन्। मेरा नङ के हुन्, सजीव कि निर्जीव? दङ्ग परू, के भनौँ? सजीव भनौँ भने काट्दा दुख्दैन, बढेका नङ काट्दा दुख्दैन। अरू निर्जीव भनौँ भने नङ नकाट्ने हो भने लामै लामा पनि हुन्छ, बढिरहन्छ। के भन्ने यसलाई? न सजीव भन्न पनि मिल्दैन, निर्जीव भन्न पनि मिल्दैन। त भगवान्ले नङ यसका पेटमा धसाइदिनु भयो, यसका पेटलाई फाडिदिनु भयो, भित्रबाट आन्द्रा भुँडी निकाल्नुभयो। भगवान्ले न यी माताहरूले कपडामा जुम्रा हेरे जस्तै यसका आँतहरू यता पल्टाउँदै पल्टाउँदै भित्र हेर्नु भएको जुम्रा हेरे नै। अब केलाई भन्नु होला? यसका आन्द्रा भुँडीमा कहीँ जुम्रा परेको थियो र? नै, त्यो होइन। भगवान्ले विचार गर्नुभयो, कुनै दिन यिनै आत्मा मेरो भक्त प्रहलादले वास गरेका थिए, आज मैले यसका आँतहरू सब फाडिदिएँ, चेद्दी कहीँ भुलले यिनी आत्मा कहीँ दोस्रो प्रहलाद त छैन, कदाचित रहेछ भने त मलाई अपराध लाग्छ। त्यही भएर भगवानले टटोल्नु भयो, तर कहीँ केही अंश देख्नु भएन प्रहलादको, अर्थात् भक्तको अंश। त भगवानले ती आँतलाई, ती आन्द्रालाई फाल्न सक्नु भएन। थाहा छ के गर्नुभयो? भगवानले सोच्नु, जुन आत्मा, जुन आन्द्रामा, जुन पेटमा मेरो भक्त प्रहलादले बास गरेको, त्यो आँत त मैले फाल्दिनँ, म आफ्नो कण्ठको हार बनाउँछु भनेर भगवानले आफ्नो घाँटीमा भिर्नुभयो। भगवानको नामै आन्त्रमाली भयो। उसले आन्त्रमाली भगवानको सुखदेव भन्नुहुन्छ, यथान्त्रमाली द्वीपहत्याहरि। भगवानको एकदम आक्रोश, आवेश, भयङ्कर रूप देखेर सब देवता पनि थरथर काँपेका छन्। कसैको हिम्मत छैन नजिक जाने। टाढेबाट स्तुति गरेका छन्, वन्दना गरेका छन्, प्रार्थना गरेका छन्, प्रार्थना गरेका छन्, पुष्प वर्षाएका छन्, जय जयकार त गरेका छन्, परन्तु नजिक जाने हिम्मत कसैको छैन। सबले स्तुति गरे, विद्याधर इन्द्रले, रुद्रले, ऋषिहरूले, पितृहरूले, नागहरूले, मनुष्यहरूले, प्रजापतिहरू, गन्धर्वहरू, चारणहरू, यक्षहरू, किमपुरुषहरू, किन्नरहरू, भगवत पार्षद सबले भगवानका श्री चरणमा स्तुति प्रणाम गरे गए। त ब्रह्माजी देवताहरू चिन्तित भएर लक्ष्मी भगवती माताका पासमा गएर निवेदन गर्न लागे, माता आज हजुरलाई थाहा छ भगवान श्रीहरिको विलक्षण अद्भुत अवतार भएको छ। हामी सबैले प्रसन्न गर्न सकेनौँ भगवानलाई, आफ्नो स्तुतिले, विद्याले, ज्ञानले भगवानलाई हामीले सन्तुष्ट गर्न सकेनौँ। हजुरले कृपा गरेर भगवानलाई सन्तुष्ट गरिदिनुहोस्। लक्ष्मीजीले भन्नु, ब्रह्माजी चिन्ता नगर्नु, भगवानलाई प्रसन्न गर्नु त मेरो बायाँ हातको खेल हो। म सोह्रौँ श्रृङ्गार गरेर आरतीको थाली सजाएर मन्द मन्द मुस्काउँदै, छम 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 नुपुर बजाउँदै भगवानको अगाडि गएँ, आरती उतार्न थाले भने भगवानको क्रोध पानी पानी हुन्छ। लक्ष्मीजीले त्यस्तो ठान्नुहुन्छ। ब्रह्मादि देवताले भने, माता यदि हजुरले यति गर्नुभयो भनेदेखि हजुरको ठुलो कृपा हुने थियो, हामी हजुरलाई प्रणाम गर्छौँ, हजुरले यति गरिदिनुहोस्। त माताजी लक्ष्मीजी जानुभयो। आज आरतीको थाली सजाएर, आहा, भगवान नुपुर बजाउँदै छम्म छम्म गर्दै मन्द मन्द मुस्काउँदै भगवानलाई प्रसन्न गर्न भनेर जानुभयो। अन्तर्यामी परमात्माले मनै मन सोच्नुभयो, यदि आज मैले कदाचित लक्ष्मीलाई देखेर प्रसन्न भएँ भने भोलिबाट सबैले मलाई लक्ष्मीपति त भन्छन्, तर मलाई भक्तवत्सल कसैले भन्दैन। भगवानलाई यो भक्तवत्सल जो नाम छ नि, जति प्रिय छ त्यति भगवानलाई अरू केही प्रिय छैन। त्यही भएर आज भगवानले निर्णय गर्नुभयो, जानी जानी विचार गर्नुभयो, म आज लक्ष्मीलाई देखेर प्रसन्न हुन्न भनेर विचार गर्नुभयो। जसै लक्ष्मी नजिक जानुभयो, भगवानले बहुत विकराल रूप लिनुभयो, आफ्नो मुख फाड्नुभयो, दाडा निकाल्नुभयो, भगवान लक्ष्मी मातालाई झम्टन जानुभयो। साधारण मनुष्यलाई कोही बाघले झम्टे जस्तै बडबड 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 गर्दै जानुभयो। लक्ष्मीजीको सातो गयो, आरतीको थाली त एकतिर उछिटियो। लक्ष्मीजी बिचरा कहीँ लोड्दै र पड्दै र लडखडाउँदै ब्रह्माजीका पासमा पुगेर गाली गर्न लाग्नुभयो, ब्रह्माजी हजुरले आज मलाई कहाँ पठाउनु भएको? तिम्रा पति भन्दै पठाउनु, त्यो मेरा पति हुन्थ्यो कहीँ? सिंहका पासमा मलाई धन्य बाँचे, झम्टेर आएको थियो मार्नलाई। मेरा पति पनि त्यस्ता हुन्छन् कहीँ?
मेरा पति त सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम। मेरा पति त यस्ता छन्। यहाँ सुखदेवजी भन्नुहुन्छ, साक्षात् श्री प्रेषिता देवैर दृष्ट्वा तन महदद्भुतम अदृष्टा श्रुतपूर्वत्वात् सानो पेयाय संकिता। साक्षात् भगवती पनि डराएर नजिक पर्न सक्नुभएन। अब ब्रह्माजीलाई चिन्ता भयो, भगवानलाई कसरी मनाउने। ब्रह्माजी प्रहलादका पास जानुभयो, भन्नुभयो प्रहलाद तिमीलाई त थाहा छ भगवान तिम्रालाई आउनुभएको, त्यही भएर होला तिमी नगएसम्म भगवान प्रसन्न हुनुहुन्न। जाऊ, तिमी जाऊ, भगवानका अगाडि हात जोड प्रणाम गर, भगवानलाई प्रसन्न गर। प्रहलादले ब्रह्माजीलाई ठिक छ, जो आज्ञा ब्रह्माजी, म जान्छु। अरू भगवानलाई देखेर थरथर काँपे आहन्, परन्तु प्रहलादजी मस्त नाचे आहन्। किन विचार गरौँ त? किनकि अरूले भगवानको मुख दर्शन गरेका छन्। मुख भयङ्कर छ, विकराल छ, डरलाग्दो छ, सिंहको छ। सिंहको मुख देखेर कसलाई डर लाग्दैन भन्नु त? त्यो पनि विकराल। अरू प्रहलाद भगवानका भक्त हुन्। भक्तले कहिले पनि मुख हेर्दैनन्। भक्तले त मुख त कसैको पनि हेर्दैनन्, किनकि मुख हेर्न हुँदैन। मुख हेर्नाले विकार आउँछ, मुखमा विकार हुन्छ। मन्दिरमा पनि गएर भक्तले भगवानको मुख हेर्दैन। थाहा छ भक्तले के हेर्छ? सञ्चिन्तयेत् भगवतः चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम। भगवानको चरण कमलको दर्शन। मन्दिरमा पनि गएर पहिला चरणको दर्शन गर्नुपर्छ, अनि दर्शन गर्दै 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 गएर अन्तिममा मुखारविन्दको दर्शन गर्नुपर्छ। मनमा भक्ति र श्रद्धा हुन्छ। प्रहलादले चरणको दर्शन गरेका छन्। भगवानका चरण कमल त एकदम सुकुमार छन्, नौनीका समान मधुर छन्, सुकोमल छन्, कमल पुष्पभन्दा पनि कोमल चरणारविन्द छन्, जसमा नुपुर बाँधिएको छ। देखेर मन मयूर आफै नाच्न थाल्छ। त्यही भएर प्रहलादजी नाचेका छन्, अरू सब काँपेका छन्। प्रहलादजी गएर भगवानका चरणमा साष्टाङ्ग प्रणाम गर्छन्, सुतेर साष्टाङ्ग प्रणाम गर्छन्। भगवानले स्वपादमूले पतितं तमर्भकम, आफ्नो चरणमा साष्टाङ्ग प्रणाम गरेका प्रहलादलाई देखेर विलोक्य देव कृपया परिप्लुतः, भगवानले प्रहलादलाई देख्दै तस त्यो भगवानको क्रोध, त्यो रिस कता गयो कता गयो। अहिलेसम्म भगवानका जुन आँखाबाट क्रोधले गर्दाखेरि अग्निको ज्वाला निस्किरहेको थियो, परन्तु प्रहलादलाई देख्दै तस त्यो अग्निको ज्वाला शान्त भयो, प्रेमका करुणाका अश्रु प्रवाहित हुन लागे, भगवानका आँखा सजल भए, सजल भए, आँखाभरि प्रेमका करुणाका आँसु भगवानका निस्के। भगवानले प्रहलादलाई उठाएर अङ्कमाल गर्नुभयो, हृदय लगाउनु भयो। भगवानले प्रहलादको शिरमा यसरी हात राखेर आशीर्वाद दिनुभयो, सुमसुमाउनु भयो, शिर सुँघ्न लाग्नुभयो और बार बार प्रहलादलाई हृदय लगाउनु भएको छ। अरू भगवानले एक हातको जिब्रो निकालेर प्रहलादलाई चाट्न लाग्नुभयो, माया गरेर प्रहलादलाई चाट्न लाग्नुभयो। भन्नुभयो, बोले प्रभु प्यारे प्रिय कोमल तिहारे, अंग असुर ने मारे मम नाम एक गाने में, गिरीते गिराए पुनि जल में डुबाए, हाय अग्नि में जलाए कमी राखी न सताने में, उर से लगाए लपटाए कहें प्रभु, बार बार करुणा स्वरूप बने करुणा दिखाने में, मंजुल मुखार बिंद चूमी चूमी कहें प्रभु, पुत्र क्षमा करो मोई देर भई आने में। आश्चर्यको कुरा हेर्नु, भक्तले भगवानसँग क्षमा मागेको त हामी देख्छौँ, सुन्छौँ, शोभा दिन्छ, सुहाउँछ, स्वाभाविक हो। परन्तु आज भगवानले भक्तसँग क्षमा माग्नुभयो। क्षन्तव्यमङ्ग समये यदि मे विलम्ब। आहा, कहाँ तिम्रो सुकुमार अवस्था, कोमल अङ्ग प्रत्यङ्ग, कहाँ दुष्ट दैत्यको दारुण यातना। अरे म देखेर पनि जानेर पनि म तिमीलाई बचाउनको लागि समयमा आउन पाइनँ, धेरै विलम्ब भयो प्रहलाद, यसको लागि तिमी मलाई क्षमा गर। क्षमा करो पुत्र मोही देर भई आने। आज प्रहलादले भगवानको बहुत मिठो स्तुति गरे। ब्रह्मादय सुरगणा मुनयो त सिद्धा सत्वैकतान मतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणैरधुना पिपिप्रो किं तोष्टुमर्हति समे हरिरुग्रजाते। प्रभु, ठुला ठुला ब्रह्मादि देवताहरू, अमलात्मा निर्मलात्मा सन्त महात्माहरू, ठुला ठुला ऋषिमुनिहरू, योगीहरू, ज्ञानीहरू, विद्वज्जन मनीषीहरू दिनरात आराधना गरेर, स्तुति प्रार्थना गरेर, तपस्या गरेर, हजुरको पूजापाठ गरेर हजुरलाई मनाउन, फकाउन, रिझाउन सक्दैनन्, हजुरलाई प्रसन्न गर्न सक्दैनन्। म त एउटा असुरको, म एउटा दैत्यको बालक हुँ, त्यो पनि अनपढ, अनाडी, अज्ञानी, मूर्ख बालक। मैले हजुरलाई कसरी प्रसन्न गर्न सक्छु? हजुरको स्तुति प्रार्थना म कसरी गर्न सक्छु? मैले केही जानेको छैन प्रभु, म अज्ञानी छु, म बालक हुँ, मलाई क्षमा गर्नुहोस्, मलाई कृपा गर्नुहोस् प्रभु। परन्तु एउटा कुरा मलाई थाहा छ, हजुरलाई कसैले पनि आफ्नो विद्याले, रूपले, गुणले, कुलले, जातले, अवस्थाले, आचरणले मलाई थाहा छ हजुरलाई प्रसन्न गर्न कोही सक्दैन। अगर कसैले सक्छ भने त्यो गुणले होइन, विशेषताले होइन, पूजापाठले होइन, आराधनाले होइन, तपस्याले होइन, भक्तिले। किनकि भक्त्या तुतोष भगवान गजयुत्थपाय। यदि भक्ति छ भने त्यो पशु योनिमा जन्मेको गजेन्द्रलाई पनि बचाउन अनावरण चरण वैकुण्ठबाट धाएर आउनुहुन्छ, प्रकट हुनुहुन्छ प्रभु। अगर भक्ति छैन भने वेद पाठी ब्राह्मण पनि गला फाडेर वेद पाठ गर्छन्, पर भगवानले कृपाको नजर उठाएर हेर्नुहुन्न। यति त मलाई थाहा छ। हजुरलाई प्रसन्न गर्नको लागि भक्ति चाहिन्छ। आज भगवानको यति राम्रो स्तुति गरे प्रहलादले। भगवान भन्नुहुन्छ, प्रहलाद, म तिम्रो स्तुतिदेखि प्रसन्न भएको छु, वरदान माग। तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? जे इच्छा छ मनमा तिमी वरदान माग भन्नु। प्रहलादले हात जोडेर भन्छन्, प्रभु, हजुरले मलाई गलत सोच्नुभयो क्या हो? मैले वरदान माग्नको लागि हजुरको भक्ति गरेको होइन। जसले हजुरको भक्ति गरेर, हजुरको उपासना गरेर, हजुरको आराधना गरेर हजुरसँग वरदान माग्छन्, मेरो विचारमा ती भक्त होइनन्, ती व्यापारी हुन्, सौदागर हुन्, बनिया हुन्। आफ्नो कामना पूर्तिको लागि हजुरको पूजा गर्छन्, आफ्नो स्वार्थको लागि मनमा कपट राखेर जो हजुरको उपासना गर्छन्, मेरो नजरमा ती भक्त होइनन्।
परन्तु हजुर सर्वज्ञ हुनुहुन्छ, हजुर अन्तर्यामी हुनुहुन्छ, हजुरले पक्कै पनि मेरो हृदयको कहीँ न कहीँ कुनै न कुनै कुनामा कहीँ लुकेको छिपेको नदेखिएको कोही मेरो सूक्ष्म वासना होला, कोही न कोही कामना बसेको होला। त्यही भएर हजुरले आज मलाई वरदान माग्न भन्नुभएको छ। त्यही भएर म हजुरसँग यही वरदान माग्छु। कामानां हृदय संरोहं भवतस्तु वृणे परम। मेरा हृदयको त्यो कामना, त्यो वासना, त्यो इच्छालाई हजुरले नाश गरिदिनुहोस् र मेरो हृदयलाई निष्काम बनाइदिनुहोस्, शुद्ध पवित्र बनाइदिनुहोस्। प्रभु, म यही वरदान हजुरसँग माग्छु। भगवानले भन्नु, वाह प्रहलाद, यो त मलाई थाहा छ, तिम्रो मनमा कोही कामना छैन, परन्तु आज मेरो मनमा कामना छ, म तिमीलाई केही दिएर जाउँ। किन थाहा छ? अगर तिमीलाई मैले वरदान नदिकन आज वैकुण्ठ गएँ भने पनि मलाई शान्ति मिल्दैन। मेरो मनमा बार बार एउटै कुरा खट्कन्छ जसले मलाई अशान्ति बनाउँछ। मेरो मनमा यही कुरा खेल्छ, एउटा 5 वर्षको बालकले कति यातना सहेर कष्ट झेलेर बिचराले मेरो भक्ति गर्यो, यस्तो आपतमा सङ्कटमा पनि मेरो भक्ति छोडेन। अब त्यो 5 वर्षको बालकलाई म दर्शन दिन गएर पनि वरदान नदिकन वैकुण्ठ आएँ, म कस्तो भगवान? ल भन त प्रहलाद, जो यो कुरा मेरो मनमा याद आउँछ त्यो बेला मलाई शान्ति मिल्ला, त्यही भएर आज म तिमीलाई दिन चाहन्छु, म तिमीलाई केही दिएर जान चाहन्छु, तिम्रो लागि नसही मेरो इच्छाको लागि, मेरो लागि, मेरो प्रसन्नताको लागि तिमीले कोही वरदान माग। तिमीले एउटा वरदान पनि माग्यौ भने मलाई सन्तुष्टि हुनेछ। प्रहलादले हात जोडेर भन्छन्, वाह प्रभु, धन्य हो। यदि हजुरले वरदान दिएर नै हजुर प्रसन्न हुनुहुन्छ, हजुरको मनमा इच्छा छ वरदान दिन नै चाहनुहुन्छ भने त म अवश्य माग्छु, अवश्य वरदान माग्छु। मलाई यही वरदान दिनुहोस् प्रभु। मेरो पिताले हजुरलाई धेरै अपमान गर्नुभयो, अनादर गर्नुभयो, हजुरको निन्दा गर्नुभयो, हजुरको टीका टिप्पणी गर्नुभयो, हजुरलाई भगवान पनि स्वीकार गर्नु भएन, हजुरसँग शत्रुता गर्नुभयो। मेरो यो पिताको अज्ञान, मेरो पिताको अभिमान र अज्ञानले गर्दा मेरो पिताबाट ठुलो अपराध भयो, बहुत ठुलो भुल भयो। प्रभु, हजुरले मलाई कृपा गरेर वरदान दिन चाहनुहुन्छ भने मलाई यही वरदान दिनुहोस् कि मेरो पितालाई नरकबाट बचाइदिनुहोस्, मेरो पिताको उद्धार होस्, कल्याण होस्, मेरो पितालाई हजुरले मुक्ति दिनुहोस्, म यही वरदान माग्छु। भगवानले भन्नु, वाह, सन्तान त यस्ता पो हुन्छ, यति दुःख दिनेवाला, यति सताउनेवाला पितालाई पनि कल्याणको कामना गर्छ। प्रहलाद, म एउटा सत्य कुरा भनौँ, तिमीले पिताको कुरा गर्छौ, जसका कुलमा तिमी जस्ता भक्त पैदा हुन्छन् नि, त्यसका त 21 कुल तर्छन्, 21 पिँढी। भगवानले भन्नुहुन्छ त्रिसप्तवी पिता पूत पितृभि सहते नगरे। त्रिसप्तवी, तीन सत्य कति हुन्छ? तीन सत्य, तीन साता। यहाँ तीन सता, तीन साता किन भन्नुभयो? त्रिसप्तवी पिता पूत अरे। तीन सत्य भनेको अगाडिका 7, पछाडिका 7 अनि मातृकुलका 7, तीन अलग अलग 7 भए नि त। त्यही भएर 7 7 7, 21 कुल, 21 पिँढी। आज विष्णु पुराणमा त झन् के लेखेको छ, जसका कुलमा विष्णु पुराणको कुरा, जसका कुलमा प्रहलाद जस्ता भक्त वैष्णव पैदा हुन्छन्, भगवान के भन्नुहुन्छ? कुलम पवित्रम, उसको कुलै पवित्र हुन्छ, उसको कुलै पवित्र, कुलै धन्य हुन्छ। जननी कृतार्था, जन्म दिनेवाली जननीको कोख सफल हुन्छ, मातृत्व चरितार्थ हुन्छ, मातृत्व कृतार्थ हुन्छ, जन्म दिनेवाली माता पनि धन्य हुन्छ। जननी कृतार्थ र वसुन्धरा भाग्यवती च धन्य, जन्मभूमि पनि पावन हुन्छ, परम पावन हुन्छ, धन्य हुन्छ। वसुन्धरा भाग्यवती च धन्य। यति मात्रै होइन, स्वर्गे पितेषां पितरोपि धन्य, स्वर्ग गइसकेका पितृहरू पनि धन्य हुन्छन् अरे। येषां कुले वैष्णव नाम ध्येय, जसका कुलमा एउटा वैष्णव पैदा हुन्छ। स्वर्गमा गएका पितृहरू पनि आशा गर्छन्, काश हामी पुण्य गरेर स्वर्ग त आयौँ, तर हाम्रो कुलमा कोही एउटा वैष्णव पैदा भयो भने हामीलाई स्वर्गबाट पनि मुक्त गरेर भगवानको धाम पुर्याउँथ्यो। तिमीले आफ्नो पिताको चिन्ता गर्छौ, तिमीले पिताको चिन्ता गर्न पर्दैन। अच्छा, हामीले अर्को कुरा विचार गरौँ है। त्यसै पनि कि त श्रापले गर्दा राक्षस भएका हुन्। हिरण्यकशिपु त भगवानको पार्षद हो नि पहिला जन्ममा त। यो त श्राप भोग्नको लागि यहाँ असुर भएका छन्, दैत्य भएका छन्, त्यही भएर पनि यिनी नरकमा जाने कुरो हुँदैन। अस्तु, यो कथा देवर्षि नारदले युधिष्ठिरलाई सुनाउनु भएको छ र के भन्छ युधिष्ठिर, मलाई लाग्छ यो संसारमा तिमीहरूभन्दा भाग्यशाली अरू धन्य अरू कोही छैन। किन? यूयं निर्लोके बत भूरि भागा, यो संसारमा सबभन्दा भाग्यशाली तिमीहरू छौ अरे। यूयं निर्लोके बत भूरि भागा, किन? लोकम पुनः मुनयो भियन्ति, सारा लोकलाई पवित्र गर्नेवाला परम पावन ऋषिमुनिहरू, सन्त महात्माहरू तिम्रा घरमा दिनरात धाई धाइकन आउँछन्। अच्छा, ऋषिमुनिहरू युधिष्ठिरका घर किन आउँछन्? किनकि येषां गृहान वसतीति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम, साक्षात् परब्रह्म परमात्मा भगवान श्री कृष्ण तिम्रा घरमा सदा वास गर्छन्। अझ यहाँ एउटा अचम्मको कुरा, भगवान श्री कृष्ण यदुकुलमा जन्मनुभयो, तर द्वारिकामा त्यति बस्नुहुन्न जति इन्द्रप्रस्थ हस्तिनापुर अर्थात् पाण्डवका घरमा गएर बस्नुहुन्छ, गइरहनुहुन्छ। एक दुई महिना जान नपाए आत्तिनुहुन्छ। त्यसै पनि भक्त बिना भगवान बस्न सक्नुहुन्न भन्छन् नि। भगवान त जुन साक्षात् परब्रह्म परमात्मा तिमीहरूका प्रिय सुहृद् खतुम खलु मातुलेय आत्मारहणीयो विधिकिर गुरुश्च, तिमीहरूका परम प्रिय हुनुहुन्छ। तिमीहरूले आफ्नो मामाको छोरा भनेर आफ्नो भाइ सम्झेर माया गर्छौ, साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। यसरी पाण्डवहरूलाई यस्तो सुन्दर दिव्य कथा उदाहरण दिएर यो प्रसङ्ग कहाँबाट सुरु भएको थियो भन्दा परीक्षितले सुखदेव स्वामीलाई प्रश्न गरेका थिए, भगवानले पक्षपात गरेको देखिन्छ। तब सुखदेव स्वामीले नारदजीको उदाहरण ल्याएर सुनाउनु भएको थियो, भगवानले पक्षपात गरे जस्तो देखिन्छ, वस्तुतः त्यो भगवानको पक्षपात होइन।
किनकि भगवान समदर्शी हुनुहुन्छ, भगवानले पक्षपात गर्नुहुन्न। अस्तु, भले भक्तवत्सल भगवानको।